यो मोबाइल छिटो बनाइदिनु है, मैले तपाईँको भिडियो बनाइरहेको छु नि। यही आन्टीले बिगारिदिनु भएको यो मोबाइल चाहिँ, मलाई त थाहा छैन।
खोलेर।
मैले त फोटो खिच्न भिडियो बनाउनु मात्रै दिएको हो। अब त 5 सेकेन्डमा बनाउनु भएन भने त मलाई पैसा चाहिन्छ है अहिलेको अहिले। यहाँ जसरी हुन्छ, जो चिनेको मान्छे हुन्छ त्योसँग मागेर भए पनि चाहियो है मलाई त।
स्विच अफ थिएन, मैले यसरी खोल्दा यसरी थिच्दै केही देखाउँदैन थियो त्यतिखेर।
त्यो नि म त पुलिस स्टेसन पनि लान सक्छु नि यो भिडियो। तपाईँकै हातमा भिडियो ए मोबाइल देखिरहेछ भिडियोमा। हेलो साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो अर्को नयाँ भिडियोमा। म चाहिँ खोर्सानी बगानमा प्र्याङ्क हान्नको लागि आइरहेको छु होइन। के प्र्याङ्क गर्न गइरहेको छु भन्दा एउटा मैले बिग्रेको मोबाइल लिएर आएको छु। अनि त्यो यहीँ बाटोमा जो भेट्छ नि त्यो मान्छेलाई चाहिँ फोटो खिचिदिन्न या भिडियो बनाइदिन्न भनेर मोबाइल थमाइदिन्छु। अनि पछि गएर मोबाइलै अन भएन त भन्यो भने चाहिँ अनि ए तपाईँले मेरो मोबाइलै बिगारिदिनु भएछ, पख्नु तपाईँलाई भनेर अनि मोबाइल छिटो झिकालेर होइन यो मान्छेले चाहिँ मेरो मोबाइलै बिगारिदियो हेर्नु न, यो तपाईँले यो बिगारिदिनु भएको हो भनेर मसँग प्रुफ छ है, म भिडियो बनाइरहेको छु भनेर भन्छु होइन। अनि उहाँहरूको चाहिँ म रियाक्सन कस्तो हुन्छ भनेर आफ्नै मोबाइलबाट खिच्छु। अनि हामीसँग प्र्याङ्क गर्नको लागि होइन अब टाढा टाढाबाट खिचिन्छ नि त भिडियो, अनि त्यस्तो केही साधनहरू पनि छैन, क्यामेरा माइकहरू केही छैन नि त। अनि त्यही भएर म चाहिँ आफ्नै मोबाइलबाट हातले यसरी निकालेर तपाईँको भिडियो बनाइरहेको छु मेरो प्रुफको लागि भनेर चाहिँ त्यस्तै केही भनेर बनाउँछु है। के हुँदो रहेछ बनाइदिनु न, यो आन्टीले मेरो मोबाइलै बिगारिदिनु भएर।
खोल्नु।
आन्टी मोबाइल बनाइदिनु न, म घर जानुपर्ने। तपाईँले कहाँ थिच्नु भएको थियो अरे?
मैले यहीँ मात्रै थिचेको हो,
यहाँ हेर्नु त, तपाईँको भिडियो बनाइदिइरहेको छु मैले। तपाईँकै हातमा छ है मोबाइल चाहिँ। कहाँ थिच्नु भएको भन्नुभएको?
यहीँ थिचेको नि।
बनाइदिनु न अब मोबाइल।
खै केही त देखिएको टचै भएको थिएन त्यहाँ थिच्दा त। स्विच अफ
अनि क्यामेरा लाएर राखिदिएको थिएँ त, अनि क्यामेरा देख्नु भएन?
क्यामेरै खोइ देखिएन, स्विच अफ भइगएको छ।
मैले यहाँ भिडियो बनाइरहेको छु, तपाईँकै हातमा छ, तपाईँलाई दिएको थिएँ होइन मैले?
अँ,
अनि बनाइदिनु न।
मैले कसरी बनाउनु अब? उहीँ लगेर देखाउनु पर्छ मोबाइल पसलमा,
अनि मैले पैसा ल्याएको छुइनँ, पैसा लाग्दो होला नि त।
पैसा त लाग्छ नि।
भिडियो मात्रै बनाउनु दिएको अनि एक्कासी कसरी बिग्रियो हौ? यसमा यो क्यामेरा राम्रो छैन भनेर त्यो क्यामेरा राम्रो भएर तपाईँलाई दिएको।
के भयो त अनि यहाँ थिच्दा केही आएन।
खै मैले त भिडियो बनाइरहेको छु, तपाईँको हातमा छ मोबाइल त। यही आन्टीले बिगारिदिनु भएको यो मोबाइल चाहिँ, मलाई त थाहा छैन।
खोलेर
मैले त फोटो खिच्न भिडियो बनाउनु मात्रै दिएको हो, मैले प्रुफको लागि भिडियो बनाइरहेको छु।
खोलेर हेर्नु त।
खै के भएर बिग्रेको? झरेको त छैन नि, झार्नु भएन नि।
झर्न त झरेन, कहीँ झरेको नि होइन।
झारेको होइन भने कसरी बिग्रियो हौ? कहीँ थिच्नु पनि भएको थिएन अरे, बिचो बिचो थिच्नु भएको अरे। झन् आन्टी पनि एक्लै बस्नु भएको रहेछ, गाई त्यो उयो बाख्राहरू चराउँदै। के गर्नुभएको? बनाइदिनु भएको?
खै खोल्दै खोल्दैन होला, के गर्नु खोलेर पनि।
खै अब त्यो झन् राम्रै थियो, केही भएको थिएन।
बेटी ओसिएको हो भने त सुकाउनु पर्छ कि, बेटी ओसिएको हुँदा सुकाउनु पर्छ।
हजुर?
मेरो मोबाइल पहिले यस्तै स्विच अफ हुन्थ्यो, अनि बेटी सुकाएपछि खोल्छु।
ए अब म के गर्नु त अनि? त्यो घरमा लगेर नि त्यसो ब्याट्री सुकाएर गरेन भने अनि भएन भने चाहिँ के गर्नु त अनि?
भएन भने उहीँ मोबाइल पसलमा लग्ने हेर्नु।
अब मसँग पैसै छैन त अनि। छिटो बनाइदिनु न अब त्यो, म के गर्ने, त्यो घर कसरी लानु?
के गर्नु है, अब बिग्रेको मोबाइल कसरी बनाउनु?
त्यही त अनि बनाइदिनु न त अब जसरी भयो नि, कहाँ लगेर हुन्छ? म झन् कसैसँग पनि आएको थिइनँ, एक्लै आइरहेको थिएँ। अनि भिडियो बनाइदिनु न भनेर मोबाइल दिएको झन्। कि झार्नु भयो मोबाइल?
अँ, झारेको छुइनँ,
जहाँ पायो त्यहीँ थिच्नु भएको थियो?
यहीँ मात्रै थिचेको, यहाँ अनि यता यो साइडमा पनि थिचेको हो।
ए अब बनाइदिनु न त अनि, म के गर्नु त यो मोबाइल, बिग्रेको मोबाइल लगेर
बनाउन लाउनु वा मोबाइल पसलमा, अनि कहाँ यहाँ बनाउन सकेको छैन मोबाइल।
कसलाई? अनि लगिदिनु न त बनाउन।
कहाँ म भ्याउनु पऱ्यो नि यो कोठामा छु।
अनि तपाईँले बिगार्नु भएको त, अनि म यहीँ बस्नु त? तपाईँकै हातमा छ ऊ मोबाइल, मैले यहाँ मोबाइल देखाइरहेको छु, भिडियो बनाइरहेको छु। अब त्यो जसरी भने बनाइदिनु भनेको। अब कहिले बनाइदिनुहुन्छ त यो? अनि भ्याउनु हुँदैन भन्नुहुन्छ।
म त जान भ्याउनु पऱ्यो नि।
त्यो चाहिँ झन् राम्रो महँगो खालको हो, यो त थोत्रे हो, मैले यो लगाएको चाहिँ।
यो चाहिँ महँगो खालको पुरानो भइसक्यो, यता सबै खिल्ली लागेको छ।
अँ ए त्यो उयो नलाएर, कभर नलाएर।
पुरानो भएर नि यस्तो बिग्रिन्छ नि त छिटो। मेरो नि त यस्तो स्यामसङ मोबाइल बिग्रिगयो त अनि।
हजुर। अनि कति छिटो बिग्रेको? अघिसम्म मैले त्यही मोबाइल बोकेर हिँडिरहेको थिएँ, यसरी भिडियो बनाउँदै फोटो खिच्दै हिँडिरहेको थिएँ।
खोइ यहाँ थिच्दा नि स्विच अफ खोल्दैन, खुलिँदैन त फेरि।
त्यही त, धेरै त्यस्तो नगर्नु, झन् बिग्रिन्छ। खै छिटो बनाइदिनु न हौ, म त ढिलो भइसक्यो जाने भनेको। कहीँ लगेर बनाउने भए बनाइदिनु छिटो, कि यसको साटो पैसा दिनु?
पैसा छैन मसँग, के दिनु।
छैन? अनि म के गर्नु त? अनि मैले घरमा गएर के भन्नु त?
मोबाइलै स्विच अफ भएको हौ यो मोबाइलै।
अनि चार्ज थियो त, अनि 100% थियो, 100% हुँदा नि स्विच अफ हुन्छ?
ब्याट्री बिग्रियो भने हुन्छ नि, ओसिएको छ भने ब्याट्री
ब्याट्री बिग्रियो। अनि ब्याट्री अहिले नै बिग्रिन्छ त? अघिसम्म चलाइरहेको थिएँ क्या मैले त्यही, अनि अन गरेर तपाईँलाई दिएको।
बिग्रिनै आँटेको मोबाइल यस्तै हुन्छ हौ।
बिग्रिनु लागेको मोबाइल यस्तै हुन्छ?
पुरानो मोबाइल भएपछि स्विच अफ हुन्छ।
त्यो पुरानो त्यस्तो धेरै पुरानो होइन त्यो।
हो नि, मेरो नि यस्तै खुलिएको थियो, अलिक पछि बिग्रियो, यत्रो स्यामसङ थियो।
अनि कस्तो अहिलेको अहिले बिग्रेको त अनि मोबाइल?
खोइ स्विच अफ भइहाल्छ, के भएको भयो।
खोइ स्विच अफ।
बाख्रा जान्छु म त, बाख्रासँग जानुपर्ने नि त।
हजुर छिटो गरिदिनु न, के गर्ने हो? मैले त भिडियो बनाइरहेको छु नि, तपाईँको भिडियोमा सबै क्याप्चर भइरहेछ, देखिरहेछ तपाईँ नै, तपाईँकै हातमा मोबाइल देखिरहेको छु। आन्टी?
मैले कसरी बनाउनु?
हजुर।
खोइ अब स्विच अफ भएको मोबाइल कसरी चाहिँ बनाउनु? खोल्दै खोल्दैन, अनि नखोल्ने त के गर्नु?
खोइ अब तपाईँले कसरी स्विच अफ बनाउनु भएको हो?
स्विच अफ थिएन, मैले यसरी खोल्दा यसरी थिच्दै केही देखाउँदैन थियो त्यतिखेरै।
त्यो यहाँनिर उज्यालोमा भएर होला, ब्राइटनेस अलिक कमै थियो नि त,
त्यही भएर हो कि खोइ केही देखिँदैन थियो। अनि
अनि एक्कासी अफ भयो त। अब के गर्नुहुन्छ?
के न के गर्नु,
हजुर।
के न के जान भ्याउँदिनँ पनि म।
अनि के गर्नु त म यो बिग्रेको मोबाइल लानु? बिग्रियो त
उहीँ लगेर बेटी सुकाउनु घाममा अनि उ गर्दा हुन्छ। ओसिएको बेटी भयो त्यस्तो भयो त।
होइन, यो बनाइदिनु अब अहिले नै।
कहाँ म बनाउनु जान्नु पऱ्यो नि।
अनि के गर्नु त अनि यो बिग्रेको अब म? खै के गर्नु भएको त्यो ब्याट्री खोल्दै लाउँदै गर्नुहुन्छ, त्यसरी अनै भएको छैन त अनि।
बेटी उ गरेर लाउँदा खुल्छ कि भनेर,
हजुर।
बेटी गरेर फेरि लाउँदा खुल्छ कि भनेर गरेको कुन त।
खोइ अब के गर्नु भएको? छिटो गरिदिनु न, मलाई ढिलो भइसक्यो, रात पर्नु लागिसक्यो, अँध्यारो अँध्यारो पानी पर्ला जस्तो भइसक्यो।
खुल्दै खुल्दैन, अनि के गर्नु?
यसको साटो कि पैसा दिनु मलाई?
मसँग पैसा भए पो दिनु।
कहाँ बस्नुहुन्छ तपाईँ भन्नु त?
परतिर
कहीँ परतिर? भोलि आयो भने हुन्छ त?
यहाँ आयो भने
अँ
उयो अब के भन्नु मैले, छैन मसँग पैसै।
भोलि पर्सि पनि हुँदैन? हजुर यहाँ हेरेर भन्नु न, तपाईँ मुख छोप्नुहुन्छ।
हुँदैन, हुँदैन, मसँग पैसै छैन।
अनि यस्तो भनेर कहाँ हुन्छ त? कुनै न कुनै दिन त गर्नै पर्छ नि। यसरी दिएर हुँदैन है।
बाख्रा गयो मेरो त।
ए आन्टी बनाइदिनु न हौ।
खुल्दै खुल्दैन, मैले कसरी बनाउनु त्यो पुरानो
अनि मोबाइल पसलमा लगेर भए पनि बनाइदिनु पर्यो कि मोबाइलको पैसा दिनु पर्यो? आन्टी खै यो मोबाइल छिटो बनाइदिनु है, मैले तपाईँको भिडियो बनाइरहेको छु नि, मैले भिडियो बनाइरहेको छु तपाईँको अनुहार सबै देखिरहेको छ यहाँ कि बरु।
तिमी लगेर बनाऊ तिमी नै आफू।
अनि बिगारेको तपाईँले, अनि मैले बनाएर हुन्छ त?
मैले कहीँ थिचेको नि होइन, आफू बिग्रेछ।
अनि अघि यता थिचेको भन्दै हुनुहुन्थ्यो त।
त्यही मात्रै थिचेको, केही देखिँदैन थियो,
हजुर
ती मात्रै थिचेको मैले, कहीँ चलाएको हो मैले, केही गरेको छैन।
त्यही मात्रै थिचेको? अनि थिचेको भन्नुहुन्छ, घरि थिचेकै छैन भन्नुहुन्छ, के भन्नुभएको तपाईँले? छिटो बनाइदिनु न यो मोबाइल।
कहाँ म बनाउन सक्छु त बिग्रेको मोबाइल।
अँ म आन्टीलाई त छोड्दिनँ म, कि बरु मलाई पैसा दिन्छु भन्नु, पैसा नि छैन मात्रै भन्नुहुन्छ, पछि दिँदा हुन्छ कि भनेको पछि पनि दिन्न भन्नुहुन्छ।
अब भोलि पर्सि अब
कहिले भोलि पर्सि?
कहिले हुन्छ त्यही दिन याद छैन मसँग त।
अलिक ठुलो स्वरले बोल्नु न, मैले बुझ्दै बुझिनँ।
कहिले हुन्छ त्यही दिन मसँग छैन पैसा।
ए म के गर्नु त यो बिग्रेको मोबाइल लानु?
अहिले कहीँबाट लिएर आउनु सक्नु हुँदैन पैसा?
होइन, कहाँबाट ल्याउनु?
अनि अहिले चाहिँ कहाँ जानु लाग्नु भएको?
यही गोठाला अनि कहाँ जानु?
अब म के गर्नु त अनि आन्टी?
आइसिला
हजुर, छिटो बनाइदिनु है यो मोबाइल, म त तपाईँसँगै पछि पछि आउँछु नि।
म आउनु
हँ,
सक्दिनँ।
किन छिटो आन्टी? म त छोडेर जाँदिनँ है, म त पछि पछि आउने हो घरसम्म।
आउनु, मलाई किन दिनु?
हँ,
मलाई किन दिएको छ?
किन दिएको? अनि दिएको भन्दैमा बिगार्न मिल्छ त?
मैले काहीँ थिचेको पनि छैन, कसरी बिगाऱ्यो?
अनि कहीँ थिचेको छैन भन्नुहुन्छ, अघि चाहिँ अनि यता थिचेको थिएँ भन्दै हुनुहुन्थ्यो त। म त पछि पछि जान्छु घरसम्मै।
घर गएर के गर्नु?
हजुर,
के गर्नु? लाने भए मात्रै लान्छु।
के भन्नुहुन्छ?
घर गएर चाहिँ के गर्छु नि अहिले?
अनि मोबाइल बिगारिदिनु भयो, अब के गर्नु त अनि?
अर्को छ है मेरो त।
अनि अर्को ए अनि दुईवटा मोबाइल मैले फ्रीमा आएको हो र एउटा छ भन्दैमा अर्को बिग्रिँदा केही नहुनलाई?
कहाँ अरे तिम्रो घर चाहिँ?
हजुर, मेरो घर त उतैनिर हो नि, शिवरात्रितिर।
घर कहाँ अरे? कसको बुहारी के
जे भयो नि मलाई यो बनाइदिनु न, यो बुहारी सुहारी छोरी केही नसोध्नु, छिटो बनाइदिनु न।
हो?
अँ, मैले तपाईँको भिडियो बनाइरहेको छु, यो अनुहार छोप्ने काम नगर्नु, छिटो।
नबनाऊ भिडियो नबनाऊ भन्दैछु।
हजुर, किन तपाईँले बिगारिदिनु भएको हो अनि बनाउनु परेन? म त फेरि पुलिस स्टेसन पनि लान्छु नि, म त पुलिस स्टेसन पनि लान सक्छु नि यो भिडियो।
अरे अङ्कल आएपछि अङ्कललाई भन।
तपाईँकै हातमा भिडियो ए मोबाइल देखिरहेछ भिडियोमा। हो, तपाईँले के त्यो पेट के हो, बच्चा बोक्नु भएको कि के हाल्नु भएको? हजुर,
यस्तै हो।
यस्तै हो? के यस्तै हो? ए छिटो बनाइदिनु न, म अब तपाईँको पछि पछि हिँड्न सक्दिनँ क्या, थाकिसकेँ म धेरै घुमेर आएको मान्छे।
है खोइ ल्याउ त।
ओ अब कहाँ बोकेर हिँडेको?
म अलिक पछि बसेर बनाउँछु
अँ पर्दैन कहाँ? अँ मेरो खै यो मोबाइल होइन, के गर्ने भन्नुभयो भन्नु त? अघि कहाँ लान्छु भन्नुभएको? एकछिन एकछिन रोक्नु रोक्नु, कहाँ लानु लाग्यो यो मोबाइल?
यहाँ बनाइदिन्छु भनेको क्या।
लु लु बनाउनु, कतिको बनाउनुहुन्छ है त म हेर्छु। अब त 5 सेकेन्डमा बनाउनु भएन भने त मलाई पैसा चाहिन्छ है अहिलेको अहिले। यहाँ जसरी हुन्छ जो चिनेको मान्छे हुन्छ त्योसँग मागेर भए पनि चाहियो है मलाई त। आमा टन्नै हिँडाउनु भयो तपाईँले मलाई थाक्ने गरी। को को छ तपाईँको घरमा भन्नु त?
हाम्रो घरमा कोही पनि छैन।
अँ, नाम के हो तपाईँको?
मेरो नाम
अँ
विद्या।
हँ, विद्या।
विद्या
के थर?
थापा।
विद्या थापा। यहाँ विद्या थापा भन्ने आन्टीले चाहिँ मेरो मोबाइल बिगारिदिनु भएको छ, यसरी बनाइदिन्छु भन्दै आफै बनाउन खोजिरहनु भएको छ होइन। पैसा दिनु भन्दा पनि दिनु हुँदैन, पैसा छैन भन्नुहुन्छ। के गर्नुभएको यो? ब्याट्री किन्ने पैसा दिनु नि। हैट, म त अब चाहिँ अन भएन भने म त चाहिन्छ है, मैले त तपाईँलाई अघिदेखि त्यो बनाउनु दिएको दैछु। लु हेरौँ हेरौँ, यहाँ फेरि वरिपरि पनि कोही छैन क्या कसैलाई भन्नलाई, न पसल छ न केही छ। यो खोर्सानी बगर होइन
हो,
हो, यो आन्टी चाहिँ खोर्सानी बगरतिर बस्नुहुन्छ, विद्या थापा अरे। को घरमा कोही छैन अरे, तपाईँ एक्लै मात्रै हो?
म मात्रै छु नि।
ए ल छिटो बनाइदिनु। अब भएन, लु भएन, पैसा दिनु मलाई, पैसा दिनु यसको साटो छिटो।
अहिले छैन, भोलि पर्सि।
कहिले भोलि पर्सि?
भोलि पर्सि
म के अरे विद्या थापा होइन, पछि आएर यहीँनिर विद्या थापाको घर कहाँ हो भन्दा मान्छेले भन्छ मलाई। हँ, यता हेर्नु नि, यसको 5000 दिनुपर्छ है मलाई, बुझ्यो हो? हँ आन्टी,
छैन, मसँग 5000 कहाँबाट ल्याउनु?
जहाँबाट हुन्छ त्यहीँबाट ल्याउनु न। ल ल, प्र्याङ्क चाहिँ धेरै नै भयो होइन आन्टी, मैले चाहिँ तपाईँलाई जिस्काएको मात्रै है, यो झुक्काएको हो, यो मैले भिडियो बनाएको युट्युब भिडियो, बुझ्नुभयो कि भएन? मैले प्र्याङ्क भिडियो बनाएको सिरियस नहुने, तपाईँ अलिक उयो टेन्सन लिनुभयो जस्तो लाग्यो हो? हो बोल्नु न, टेन्सन नलिनु, तपाईँ अलिक सानो स्वरले बोल्दै हुनुहुन्छ होइन। मैले चाहिँ यो जिस्केको मात्रै है, प्र्याङ्क बनाएको मात्रै हो। यो बिग्रेकै मोबाइल हो होइन, यो बिग्रेकै मोबाइल हो। मैले तपाईँलाई त्यत्तिकै जिस्काएको मात्रै, के भन्नुहुन्छ भनेर। नरिसाउनु है, रिसाएको भन्दा पनि तपाईँ अलिक टेन्सन लिनुभएछ, टेन्सन नलिनु है। म गएको ल, बाई बाई, बाई बाई भन्नु। साथीहरू, मैले चाहिँ होइन त्यो एउटा मान्छे बाहेक अरू कुनै मान्छे भेटिनँ प्र्याङ्कको लागि। अनि त्यो एउटा आन्टीलाई भेटेर प्र्याङ्क गर्दा नि अलिक कस्तो कस्तो नर्भस भइरहेको थियो क्या। अनि त्यही भएर खै कस्तो के बोलौँ के बोलौँ भइरहेको क्या। यो प्रकाशलाई चाहिँ त्यो आन्टीलाई नि सरी, किनकि धेरै अलिक उयो सोझो खालको रहेछ। म त अलिक के अरे अगाडिबाट केही नराम्रो केही भन्ला कि कराउला कि जस्तो लागिरहेको थियो, तर केही बोल्नु भएन क्या, चुप लाएर बस्नुभयो। अनि माया पनि लाग्यो। अनि त्यो आन्टीलाई चाहिँ म सरी भन्न चाहन्छु होइन। यो प्रकाश चाहिँ यतानिर छुट्टै एक्लै बसिरहनु भएको थियो होइन। यो प्रकाशले चाहिँ चिन्नुहुन्थेछ, अनि मैले चाहिँ चिनिन्थेँ, अनि मलाई नि उहाँले चिन्नु हुँदैन थियो। अनि त्यही भएर म एक्लै प्र्याङ्क गर्न गएको हो। आजको लागि चाहिँ यति नै प्र्याङ्क। सबैजनालाई बाई बाई।